पश्चिम मधेस न्युज। पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र वार्ड नम्बर 2 को विकास सम्बन्धी आज हामीले विशेष चर्चा गर्नेछौँ यहाँका वार्ड चेयरम्यान इनामुल्लाह फकिरसँग। यहाँका स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, बाटोघाटो निर्माणको अवस्था अनि गरिब आवास कार्यक्रम कसरी चाहिँ अगाडि बढिरहेको छ, यिनै सेरोफेरोलाई आधारित बनाएर आज हामीले कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई हाम्रो पश्चिम मधेस बक्समा।
हस्, धन्यवाद, नमस्कार। हजुरलाई स्वागत छ। आज वडा नम्बर 2 मा आउनुभयो र वडा नम्बर 2 को यथास्थिति अवस्थाबारे जानकारी लिनलाई त्यसको लागि विशेष धन्यवाद।
सबैभन्दा पहिले हामीले शिक्षातिर नै जोड दियौँ, किनभने मधेस क्षेत्रमा अलिकति शिक्षाको कमजोर अवस्था देखिन्छ, त्यसरी हामी शिक्षातिर जाउँ। र सबैभन्दा पहिले तपाईँको वडामा कतिवटा मदरसा र कतिवटा सामुदायिक विद्यालय छ, हामीलाई जानकारी गराउनुहोस्।
मेरो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 भित्र टोटल 6वटा सामुदायिक विद्यालय छ। त्यसमध्ये 5वटा नेपाली मिडियमको र एउटा मदरसा लिएर 6वटा विद्यालयहरू अहिले अवस्थित छन्।
हजुर, अब विशेष गरेर मदरसाहरू बिहान 8 बजेबाट कहिले कतिपय ठाउँमा पढाइदिने अनि सामुदायिक विद्यालयहरू 10 बजेबाट पढाउने फरक अवस्था पनि हामीले भेटिएको छ। के यहाँको वडाभित्रको अन्य ठाउँभन्दा फरक छ अथवा त्यही तरिकाले चाहिँ पढाइ हुन्छ?
यो सन्दर्भमा हजुरले अन्यत्र अरू ठाउँहरूमा हेर्नुभएको होला, तर मेरो वडा नम्बर 2 मा 6वटै विद्यालय नगरपालिकाद्वारा जुन सेड्युल हाम्रो सञ्चालनको अवस्था, जुन हाम्रो टाइम टेबलहरू बनाइएको छ त्यही अनुरूप नै सञ्चालन छ। त्यो फरक गतिविधि गर्न पाउँदैन। त्यो भाषा र संस्कृतिको फरक फरक पढाइ मात्रै हो, नभए त्यो टाइमिङहरू अथवा सिस्टमको पालना गर्ने त्यो नियम अनुसार नगरपालिकाले जुन तपाईँको एउटा सेड्युल बनाइदिइरहन्छ त्यो सरकारी विद्यालय अन्तर्गत, सामुदायिक विद्यालय अन्तर्गत पर्ने त्यो एक समान रूपले हाम्रो वडामा चलिरहेको छ।
अब विशेष गरेर मधेसतिरको शिक्षा के छ भने मास्टर साहबहरू आउने, कुर्सीमा बसेर पान खाने, गफ गर्ने, विद्यार्थीले कम पढाउने, जसका कारणले गर्दाखेरि थुप्रै बालबच्चाहरू फेल भइरहेको अवस्था देखिएको छ। र पढाउँदा पनि अलिकति हेलचक्राइ गर्ने, पढाउँदा पनि त्यति होमवर्क चेक नगर्ने अथवा चाहिँ पुरा पिरियड नपढाइदिने, त्यस्तो अवस्था भइरहँदाखेरि यहाँले कतिको अनुगमन गर्नुभएको छ?
अनुगमनको विषयमा शिक्षालाई यदि भन्नुहुन्छ भने मेरो वडामा सबै लगभग लगभग हाम्रै वरिपरिका विद्यालयहरू हुन्। म निरन्तर रेगुलर चाहिँ अनुगमन गर्ने गरेको छु। अहिले पालिकाबाट अनुगमन पनि छुट्टै पाटो हो, उहाँबाट पनि अनुगमन समिति छ, त्यो अनुगमन गर्छन्। तर हाम्रो वडाको समितिले अथवा हामी आफै पनि बेला बेलामा गएर विद्यालयहरूमा पढाइको गुणस्तरहरू, शिक्षकहरूको आवश्यकता अथवा विद्यालयमा के कति आवश्यकता रहेछ त्यो हामी पटक पटक बुझ्ने गरेका छौँ। र त्यो बुझ्ने क्रममा पनि हामीलाई अब शिक्षकहरूबाट, त्यो त्यहाँका विद्यालय व्यवस्थापन समितिहरूबाट समस्याहरू पनि उत्पन्न हुन्छ। समस्या उत्पन्न के हुन्छ भने कतिपय विद्यालयहरूमा अहिले उदाहरणको रूपमा हाम्रो वडा नम्बर 2 मा एउटा मात्रै मावि विद्यालय छ। मावि विद्यालयमा अहिले तपाईँ हेर्नुहुन्छ भने सङ्घीय सरकारले जुन दरबन्दीको कायम गरेको छ, धेरैजसो शिक्षकहरू प्राविका रहेछन्। अब प्राविका शिक्षकहरूलाई ल्याएर माविसम्म पढाउने अहिलेसम्म हामी अब पढाउने त व्यवस्था मिलाउनु पर्यो। पढाउने व्यवस्था मिलाउँदै गर्दा अलिकति हामीले थप उहाँहरूलाई सुविधा दिएर, उहाँहरूलाई प्रोत्साहन दिएर हामी काम अहिलेसम्म गराउने गरेका छौँ।
तर इनामुल्लाजी, कहिलेकाहीँ के हुन्छ भने हामीतिर बढी राजनीति हुने के, कुनै मास्टर यो पार्टीको, कुनै मास्टर त्यो पार्टीको, अनि के भनिन्छ भने चुनावको बेलामा तपाईँले मैले बताउँछु मलाई यस्तो गरिराख्नु भएको छ, उस्तो गरिराख्नु भएको छ, के यहाँलाई त्यस्ता मास्टरहरूले, यहाँका मास्टरहरूले पनि त्यस्तो व्यवहार देखाएका छन् अथवा यहाँका मास्टरहरू पूर्णतया एउटा शैक्षिक गतिविधिमै लागेका छन्, के छ अवस्था?
वडौका मतदाताबाट
होइन, मेरो वडामा खास गरी हेर्नुहुन्छ भने त्यो पार्टीगत गतिविधि छुट्टै होला, त्यो उहाँहरूको आफ्नो मनमा लागे पनि मैले त्यो कुरा भन्न सकिनँ, तर बाहिर आएको छैन अहिलेसम्म। उहाँहरूले अब विद्यालयमा जाँदा प्रिन्सिपलसँग अथवा विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग म तपाईँको पार्टीको होइन अथवा म यो पार्टीको भएर काम गर्दिनँ भन्ने कुरा अहिलेसम्म आएको छैन र त्यो कुरा आउनु पनि आउँदैन, किनभने हामी विश्वस्त छौँ। हामी सबै शिक्षकहरूलाई एक समान रूपले हामी हेर्ने, हाम्रो एउटा व्यवहारिक रूपले पनि हामी एक समानले हेर्छौँ।
हाम्रो विद्यालयहरूमा खास गरी वडा स्तरबाटै पनि विद्यालय व्यवस्थापन समिति धेरैजसो ठाउँहरूमा निर्वाचित भएर चुनावै भएर निर्वाचित भएर आउँछन्। त्यो हाम्रो पार्टीको भए पनि अरू पार्टीको भए पनि जोसुकै भए पनि हामी एक समान व्यवहार गर्छौँ। त्यही भएर त्यस्ता समस्याहरू यता हाम्रो वडामा देखा परेको छैन।
अब स्वास्थ्यतिर गइरहँदाखेरि के स्वास्थ्य चौकीहरूमा डाक्टरहरू निरन्तर आउने अनि बिरामीहरूको चेकअप गर्ने जस्ता क्रियाकलापहरू सहीले गर्छन् अथवा हेलचक्राइ कहीँ कहीँ त के हुन्छ भने 11 11:30 बजे डाक्टरहरू आइदिने अनि 3 3:30 बजे नै कुदेर फेरि घर गइदिने, त्यो लुम्बिनी सांस्कृतिक नगरपालिकामै अवस्था छ। के यहाँको वडा त्यस्ता क्रियाकलापबाट अस्तो छ अथवा डाक्टरहरू समयमा आउने, बिरामीहरूको चेकअप गर्ने अथवा हेलचक्राइ नगर्ने के त्यस्ता कार्य गरेका छन्?
यस्तो सान्दर्भिक कुरा उठाइदिनु भयो, यसको लागि फेरि पनि म हजुरलाई धन्यवाद दिन चाहन्छु। तपाईँको मिडिया मार्फत कम्तीमा हाम्रा लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रका जनता अथवा देशैभरिका जनताले जान्न पाउने एउटा व्यवस्था मिलाइदिनु भयो। हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 मा म निर्वाचित हुनुभन्दा पहिला स्वास्थ्य चौकी थिएन। हामी निर्वाचित भए पश्चात स्वास्थ्य चौकी सञ्चालन गरेका छौँ र हाम्रो स्वास्थ्य चौकीमा हाम्रो वडाको नजिक पनि रहेको छ। म पटक पटक होइन, दिनमा एक दुईचोटि नै अनुगमन त्यहाँ गएरै स्थलगत अनुगमन गर्ने गरेको छु। अहिलेसम्म वडा नम्बर 2 को मुजाना हेल्थ पोस्टमा डाक्टर नआउने, औषधि नहुने अथवा डाक्टरहरूले हेलचेक्र्याइँ गर्ने त्यस्ता समस्याहरू जिरो छन्। अहिले हेर्नै पाउनुहुन्न। तपाईँ बाहिर गएर पनि अरू सर्वसाधारणसँग सोद्धा पनि, हाम्रो नितान्त प्रतिपक्षसँग नै सोद्धा पनि तपाईँ पाउनुहुन्न। त्यो तपाईँ गएर सोध्न सक्नुहुन्छ। त्यसको लागि हामी तयार छौँ र तत्पर छौँ। कहिलेकाहीँ पालिकाले अथवा स्वास्थ्य शाखाले औषधि डेलिभरी गर्ने बेला खरिद गर्ने प्रक्रिया अलिकति लामो भएर उहाँहरू खरिद गर्ने अलिकति 2-4 दिन ढिला भएको हामी देख्छौँ। तर त्यो ढिला भएको बेला हामी वडाबाट पनि मैले व्यवस्था गरेको छु कि यदि पालिकाबाट अलिकति ढिलाइ भयो भने हामी यताबाट त्यति बेरसम्मको लागि पूर्ति गरेर हामी राख्छौँ। र तपाईँको माध्यमले म एउटा अझै कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो स्वास्थ्य चौकीमा नेपाल सरकारले जुन देशैभरिका स्वास्थ्य चौकीहरूमा 98 प्रकारका जाँचदेखि औषधिहरू सबै मिलाएर 98 प्रकारका औषधिहरूको सेवा सुविधा वितरण गर्दै आएको छ। र त्यस उपरान्त पनि वडा नम्बर 2 को स्वास्थ्य चौकीमा त्यस उपरान्तको पनि सेवा सुविधा हामी मिलाएका छौँ। भन्नुहुन्छ भने जस्तै तपाईँको सुगर जाँच, अनि त्यसपछि महिलाहरूलाई त्यो प्रसुति भएका महिलाहरूलाई त्यो क्याल्सियमदेखि आइरनदेखि लिएर प्लस सुविधाहरू दिने र गर्भवती महिलाहरूलाई हामीले थप सेवा सुविधाहरू दिने, यस्ता सेवाहरू हामी थप मिलाएका छौँ।
तर कहिलेकाहीँ के हुन्छ भने अहिले पनि गाउँमा हेर्दाखेरि जनताहरू परिवार नियोजनका अस्थायी साधनबारे चाहिँ अनभिज्ञ देखिएका छन्। उहाँहरू चाहिँ अहिले पनि स्वास्थ्य कर्मीहरू अथवा महिला स्वयंसेविकाहरू गएर उनीहरूलाई जनचेतना अभिवृद्धि गराउन तत्पर नदेखिएको अवस्था छ। के यहाँको वडामा स्वास्थ्य स्वयंसेविकाहरू अथवा चाहिँ नर्सहरू अथवा चाहिँ स्वास्थ्य चौकीका कर्मचारीहरू गएर जनचेतना जगाउन तत्पर देखिएका छन्?
हाम्रोमा तपाईँको लगभग 11वटा स्वास्थ्य स्वयंसेविकाहरू छन्।
हेलो। हजुरको कहाँ हो त कहाँ मेरी अहिले कहाँ कहाँ हो अन्धरमा भएको थिएँ दुकानमा थिएँ।
हामीले जहिले पनि महिनाको मासिक बैठक बस्दा म आफै पनि स्वयं उहाँहरूको बैठकमा पनि म आमन्त्रितको रूपमा बस्ने गरेको छु र उहाँहरूलाई स्वयं मैले सुझाव सधैँभरि सुझाव दिँदै आएको छु र उहाँहरू पनि अहिलेसम्म टोल टोलमै गएर घर घरमै पुगेर यो तपाईँको स्वास्थ्य सम्बन्धी सबै सम्पूर्ण सुविधाहरू पाउने अथवा सेवाहरू लिने, यो हामीले लिनुपर्छ, हाम्रो अधिकार हो भनेर हामी अहिलेसम्म लगभग लगभग सबै टोलहरू र घर घरमा सजग चाहिँ गराइसकेका छौँ।
हजुर।
हुन्छ। अब हामी चाहिँ अलिकति बाटोघाटो निर्माणको सम्बन्धमा जाउँ। तपाईँ एउटा युवा हुनुहुन्छ, विकासप्रतिको तपाईँमा जनचेतना पूर्णतया छ भन्ने हामीमा आशा छ। र यस्तो अवस्थामा अब के देखिएको छ भने विकास निर्माणतिर कतिको ध्यान, बाटोघाटो निर्माणतिर तपाईँले 2079 जब चुनाव जित्नुभयो तत्कालीन जनता समाजवादी पार्टी नेपालको तर्फबाट, त्यस पछाडि कुन कुन ठाउँमा बाटो निर्माण गर्नुभएको छ?
त्यो सन्दर्भमा सोध्नुहुन्छ भने हाम्रो लगभग 3 वर्ष कार्यकाल बितिसकेको छ र हामी निर्वाचित भएर आएपछि तपाईँको हाम्रो यो मधेस भित्री क्षेत्रको र यो मधेस क्षेत्रभन्दा पनि यो लुम्बिनीमा परे पनि अलिकति भित्री वडा अन्तर्गत पर्छ र भित्री वडामा हाम्रोमा जतैततै हिलो पनि देखिरहेको थियो। जतै अब यो असारको महिनामा, साउनको महिनामा र भदौको महिनामा हिँड्नै नसक्ने पनि बाटोहरू थिए। तर हामी निर्वाचित भएर आएदेखि अहिले तपाईँको यो बर्सातको बेला भएछ, तपाईँहरू जहाँसुकै जानुहुन्छ त्यस्तो हिलोको अवस्था पाउनुहुन्न। कहीँ कतै बिग्रेको भए हामी तुरुन्तै मर्मत पनि गर्छौँ र अहिले धेरै जसो यस्तो बाटोहरू थियो जहाँ अवरोध थियो। मैले तपाईँ मार्फत वडावासी अथवा नगरवासीहरूलाई म जानकारी गराउन चाहन्छु। जस्तै वर्षौँदेखि लगभग दसौँ वर्षदेखि यो वडा कार्यालयदेखि एउटा हाम्रो यहीँ उत्तरमा भगतपुरवा टोल छ र त्यहाँ एउटा हाम्रो स्थापित मन्दिर पनि छ, राम जानकी मन्दिर, त्यहाँसम्म हाम्रो बाटै थिएन। त्यो बाटोमा अवरोध थियो, कब्जा गरेर मान्छे बसेका थिए। त्यो बाटो बनाउनै नदिने भनेर 10 वर्षदेखि निरन्तर पहिलाका जनप्रतिनिधिज्यूहरूले पनि प्रयास गरेरै असफल हुनुभयो। तर म आएदेखि नै त्यो टोलका व्यक्तिहरूले अथवा हाम्रा यहाँ वरिपरिका मान्छेहरूले मलाई आएर भने यो बाटो तपाईँले बनाउनुहुन्छ भन्ने विश्वास छ भनेर उहाँहरूले कुरा गर्नुभयो र हामी सबै पूर्ण हाम्रो वडावासीहरूले, हाम्रो वडा समितिले अथवा हाम्रो सबै सहयोगीहरूले मिलेर त्यो बाटो हामी बनाउन सफल भएका छौँ। अहिलेसम्म त्यो भगतपुरमा राम्ररी तपाईँ गाडी लिएर जानुहुन्छ र फर्केर आउनुहुन्छ, त्यो बाटो एकदम राम्रो हामी बनाइदिएका छौँ। त्यस्तै गरी हाम्रो पहिलादेखि अवरोध थियो तपाईँको अर्दौलामा त्यो तेलार नदी, आमाको तेलार नदीदेखि अर्दौली जाने बाटो विगत 20 वर्षदेखि हिँड्नै नसक्ने अवस्था थियो। तपाईँको साइकल अथवा मोटरसाइकल लिएर तपाईँ हिँड्न नै सक्ने अवस्था थिएन। त्यो बाटो पनि हामी गाडी गुड्ने गरी राम्रै बाटो बनाएका छौँ र सबै टोलहरूमा लगभग जुन अधुरा तपाईँको पिसिसी आरसिसीहरू थियो, ग्रेभलहरू थियो, त्यसको निरन्तरता हामी दिइसकेका छौँ। अब हामीले लगभग लगभग हाम्रो सबै टोलमा यो फुटकर ढलानहरू, तपाईँको ग्रेभलहरू, आरसिसीहरू हामी सकिसकेका छौँ। अब हाम्रो मेन मुख्य बाटो दुई तिनवटा मुख्य बाटोहरू बाँकी रहेका छन्, हामी त्यतातिर पनि यो वर्ष लागेका छौँ। विगतमा म आफै चाहिँ गएर सङ्घीय सरकारसँग, हाम्रो यहाँका माननीयज्यूहरूसँग, विधायकज्यूहरूसँग कुरा गरेर हामी नगरपालिकासँग माग गरेर त्यो बजेट पनि हामी लगभग पार्न सफल भएका छौँ। अब यो बर्खापछि हाम्रो त्यो काम पनि हुने निश्चित नै देखिन्छ।
इनामुल्ला फकिरजी, विशेष गरेर जब मधेस क्षेत्रमा पानी पर्छ, त्यो पानी परेपछि यति हिलो गरेर आउँछ बाटो र देशमा अहिले 3 तहको सरकार छ, केन्द्र छ, प्रदेश छ, स्थानीय सरकार छ, तर पनि के छ भने त्यो बाटोघाटोको अवस्था अत्यन्त दयनीय छ। म तपाईँको वडामा आउँदा पनि बिच बाटोमा देखेँ र यस्तो अवस्थामा अब सङ्घीय सांसद वासुदेव घिमिरेले चुनाव जित्नु भएको छ नेकपा एमालेबाट, केन्द्रमा उहाँको एमालेकै सरकार छ, प्रदेशमा छ, हुँदाहुँदा नगरको उपप्रमुख पनि एमालेकै हुनुहुन्छ। यस्तो अवस्थामा वासुदेव घिमिरेले तपाईँको वडामा चुनाव जितेपछि के काम गर्नु भएको छ, अलिकति प्रश्न पारिदिनुहोस्।
पहिला म हजुरलाई जानकारी गराउन चाहन्छु, यो वडा नम्बर 2 क्षेत्र नम्बर 4 मा पर्छ र क्षेत्र नम्बर 4 को सांसद माननीय सर्वेन्द्रनाथ शुक्लाजी हुनुहुन्छ। उहाँले काम चाहिँ गर्नुभएको अहिलेसम्म त धेरै बजेटहरू पार्ने सफल हामी भएको थिएनौँ, तर यो वर्ष उहाँको निर्देशनमा, उहाँको पहलमा हाम्रा मेन बाटोहरूमा बजेट परेको छ र जुन बाटोको कुरा हजुरले गर्नुभयो त्यो हाम्रो मेन बाटो फुनगाईदेखि मर्चवार जोड्ने दुई मोहन हुँदै त्यो भारतको नौतनवासम्म जोड्ने मेन बाटो हो। यो मुख्य सडक चाहिँ हाम्रो पहिला पूर्व सांसद तपाईँको प्रमोद कुमार यादव हुँदा नै जुलनीपुरदेखि केउटलिया मुजाना सिपुवा हुँदै त्यो बोर्डरसम्मको एउटा रणनीतिक सडक थियो। यो रणनीतिक सडक बिचमा चाहिँ होल्ड भएर बजेट नभएर त्यही कोटाइमाई वार्ड नम्बर 1 मै थन्कियो। त्यो थन्किएपछि हाम्रो चाहिँ आशा के थियो भने हामी यो मेन सडकमा थप लगानी नलगाउँ, किनभने यो हाम्रो रणनीतिक सडकभित्र पर्छ, यो रणनीतिक सडक आउँछ, यो छिटै बन्छ भने हामी अहिलेसम्म कुरेर बसेका थियौँ। तर त्यो अवस्था अलिकति कमजोर देखेपछि, राज्यको आर्थिक अवस्था पनि कमजोर देखेपछि हामी यो वर्ष त्यो सडकको लागि बजेट विनियोजन गरिसकेका छौँ र यो वर्ष त्यो बाटो हामी एकदम कालोपत्रे नै बनाएर छोड्छौँ।
विशेष गरी यो 4 नम्बर क्षेत्र अन्तर्गत पर्यो तपाईँको यो वार्ड नम्बर 2 निर्वाचन क्षेत्र नम्बर 4 मा सर्वेन्द्रनाथ शुक्लाले पटक पटक चुनाव पनि जितेका छन् र कहिले शिक्षा मन्त्री हुने, कहिले चाहिँ पर्यटन मन्त्री हुने होइन। अब तर पनि हेर्ने हो भने गाउँमा चुनाव जितेपछि निकै कम जाने गर्छन् भन्ने मैले सुनेको छु। जनताका इच्छा आवश्यकतालाई बुझ्न के चुनाव जितिसके पछाडि 2079 मा तपाईँको वडामा कहिले अनुहार देखाउन आउनुभयो शुक्लाजी, तपाईँलाई जानकारी छ?
यो सन्दर्भमा हजुरले कुरा गर्दै गर्दा पहिला चाहिँ अब हामी सानै हुँदा उहाँले अब चुनाव पनि जित्नुभयो, मन्त्री पनि हुनुभयो, त्यो बेला उहाँले के कति गर्नुभयो त्यो विषयमा म धेरै बोल्न चाहदिनँ। तर यो कार्यकालमा जुन उहाँले अहिले भर्खरको जुन निर्वाचित हुनुभयो त्यो पछि उहाँले भेटघाट गर्ने क्रम उहाँको जारी छ। उहाँ आउनुहुन्छ, हामीसँग पनि भेट्नुहुन्छ। अब धेरै अब दिनदिनै त कोही आउनु सक्दैन, तर बेला बेलामा कहिलेकाहीँ बजेटको बेलामा अथवा कहिलेकाहीँ केही परेको बेला उहाँलाई हामीले भन्दा उहाँ आउनुहुन्छ, त्यो निरन्तरता छ अहिले।
तर 2079मा चुनाव जितेपछि तपाईँको वडामा शुक्लाजीले के काम गरिदिनु भएको छ त्यो प्रश्न पारिदिनु न।
79देखि चुनाव जितेपछि उहाँले चुनाव जिते लगत्तै त केही बजेटहरू हाल्न सफल हुनु भएन, तर यो वर्ष उहाँ चुनाव जितेपछि यो वर्ष चाहिँ बजेट राम्रै बजेट उहाँले 3 करोडको बजेट एउटा छुट्टै पनि 3 करोडको बजेट हाल्नु भएको छ।
हजुर। अब गरिब आवास कार्यक्रम अन्तर्गत हामी जाँदाखेरि गरिब तपाईँको यो वडाभित्र तपाईँले चुनाव जितिसके पछाडि कतिवटा गरिबका घरहरू बनेका छन् जो चाहिँ फुसका घरहरू विस्थापित गरेर होइन जस्ता पाताको घरहरू निर्माण गर्ने एउटा क्रम चलिरहँदाखेरि कतिवटा निर्माण भयो त?
हामी 2079मा निर्वाचित भएपछि हाम्रो वडामा हामी सर्वे पनि गरेका थियौँ। तपाईँको छानोको घर मुक्त भनेर हामीले एउटा अभियान पनि चलाएका थियौँ। त्यसमा जस्ता पाता पनि प्रयोग गरेका थियौँ हामी। त्यस अन्तर्गत हाम्रो लगभग लगभग सुरुमै हामीले 20वटा जति गरिबहरूको आवास चाहिँ बनाउन सफल भएका छौँ र तिनीहरूको त्यो घर पनि त्यो भवन पनि सामान्य स्तरको, अब धेरै त उच्च स्तरको छैन, सामान्य स्तरको हामी चाहिँ 20 जनाको घर चाहिँ बनाइसकेका छौँ।
हजुर। अब अलिकति विभेदतिर जाउँ। विभेद मधेसतिर अलिकति बढी नै देखिन्छ, पहाडतिर भन्दा मधेसतिर विभेद बढी छ। के तपाईँको वडाका दलितहरूको घरमा कुनै मर्दा पर्दा विवाहमा मधेसका बाहुनहरू आएर भोज खाने गर्छन् अथवा चाहिँ कोही मर्दाखेरि मलामी जाने प्रचलन चाहिँ के छ अवस्था?
त्यो विषयमा भन्नुहुन्छ भने हाम्रो वडा नम्बर 2मा, वडा नम्बर 2 मात्र नभई यो मधेस क्षेत्रमा हजुरले आफै भन्नुभयो, मधेस क्षेत्रमा त्यस्ता क्रियाकलापहरू धेरै पहिला त धेरै थिए तर अब न्यून हुँदै गएका छन्। अहिले हाम्रो वडाको सन्दर्भमा हेर्नुहुन्छ भने दलित, अल्पसङ्ख्यक अथवा जो कोही त्यो मलामी पर्दा हामी सबै एकमुष्ट भएर हामी सबै जान्छौँ र उहाँको घरमा हामी बसेर काम क्रियाको सहयोग पनि गर्ने गरेका छौँ। अहिलेसम्म त्यो विभेदहरू त्यस्तो खासै देखा परेको छैन। अरूको विषयभन्दा बाहुनहरू अथवा को जान्छ को जाँदैन भन्नेतर्फ पनि म स्वयं आफै पनि त्यस्तो सुनेको र जानेको बेलामा चाहे त्यो दलित होस् चाहे अल्पसङ्ख्यक होस् जो कोही होस् उहाँको घरमा चाहे त्यो मलामी परेको बेला अथवा विवाह परेको बेला हामी जानकारी पाएपछि हामी त्यहाँ पुग्छौँ र उहाँको घरमै पुगेर खानासाना पनि खान्छौँ। त्यो कुनै विभेद राख्ने काम अहिलेसम्म हामीले गरेका छैनौँ।
होइन, मैले बुझ्न खोजेको तपाईँको वडाभित्रका बाहुनहरू कोही दलितको विवाह पर्दाखेरि जान्छन् कि जाँदैनन् खाना खान, तपाईँले देख्नु भएको छ देख्नु भएको छैन, अथवा चाहिँ बितिसकेपछि तिनका मलामी जान्छन् कि जाँदैनन्, तपाईँले देख्नु भएको छ देख्नु भएको छैन गएको, मैले त्यो सोध्न खोज्दैछु।
अब यस्तो छ, तपाईँले ठिकै प्रश्न गर्नुभयो, तर अब कसैको अब मलामी जाने बेलामा कसैको घरमा भोज हुने अथवा काम क्रिया हुने बेलामा अब अघि पछि पनि जान सक्छन् होला, मसँगै गएका त छैनन्, तर म जाने बेलामा हुनसक्छ उहाँहरू पहिले गएर फर्किआउनु हो अथवा म पछि गएर फर्किनु हो, त्यो कुरामा त मैले अन्दाजी बोल्ने कुरो पनि भएन।
तर तपाईँले जानकारी त होला नि कि जान्छन् जाँदैनन्। तपाईँ त एउटा वार्ड अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि, तपाईँले त हरेक कुरा थाहा हुन्छ नि त, हरेक क्रियाकलाप त होइन र?
हो, होइन, जान जान्छन् तर अब 100% चाहिँ भन्न सकिन्न, 100% जाँदैनन्, केही आंशिक मात्रामा आंशिक सङ्ख्यामा चाहिँ जान चाहिँ जान्छन्।
विभेद कायम छ,
विभेद अब कायम भन्दा पनि बिस्तारै हटिरहेछ भनौँ न, हटिरहेछ,
बिस्तारै हटेछ, तर अझै वर्षौँ लाग्ने भयो।
अलि टाइम लाग्छ। तर अब हामी चाहिँ हाम्रो प्रयास छ हामी चाँडै चाहिँ यस्ता जनचेतनामूलक कार्यक्रमहरू ल्याएर उहाँहरूलाई सचेत गराएर सजग गराएर यस्ता कुप्रथाहरू अन्त्य गरौँ भन्नेतिर पनि हामी लागेका छौँ।
हजुर। कहिलेकाहीँ के हुन्छ भने इस्लाम धर्मावलम्बी र हिन्दू धर्मावलम्बी, विशेष गरेर मधेसमा दुईटा धर्मावलम्बी छन्, कहीँ कतै अब सिख धर्म अथवा बौद्ध धर्ममा निकै न्यून छन् होइन। यस्तो अवस्थामा भारतीय राजनीतिले प्रभाव पार्छ, बेला बेलामा त आगोको झिल्को झ्याप्प झ्याप्प फालिदिन्छ कि नेपालमा पनि। हाम्रो तपाईँको वडाभित्र यो आगोको झिल्को बेला बेलामा पर्छ कि पर्दैन?
हो, यो सन्दर्भमा हजुरले सान्दर्भिक कुरा गर्नुभयो, जुन मधेस बेल्टमा भारतको झिल्को आउँछ त्यो हिन्दू मुसलमान अथवा त्यो जातीय भेदभावको कुराहरू यो खास गरी चुनावको बेला आउने हो। चुनाव सकिसकेपछि यो कुराहरू कमै देखिन्छ र चुनाव आउने तर्खरमा अघि र पछि यो चाँडै एकदम बहुत विस्तृत रूप लिन्छ। तर त्यसको एउटा ज्वलन्त उदाहरण यो तपाईँ अहिले जहाँ बस्नु भएको छ यो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2, यो मेरो वडा त्यो अनुसार हेर्ने हो भने अहिलेसम्म लगभग लगभग 95% हिन्दूहरूको बस्ती छ, 5% 5देखि 7% चाहिँ मुस्लिमहरूको बस्ती मात्रै छ। त्यस्ता बस्तीमा पनि त्यो भारतको झिल्कोले र यो विभेदले र यो तपाईँको हिन्दू मुसलमानको हावाले छुन सकेका छैन। हामी त्यसलाई जितेका छौँ, किनभने त्यो यदि हामी जितेका थिएनौँ भने यो आज एउटा मुस्लिमको एउटा 7% र 5% भएका व्यक्ति यहीँ वडा अध्यक्ष भएर बस्ने थिएन। त्यस्ता अवस्था हाम्रोमा छैन, कहीँ कतै अलिअलि छ, तर त्यस्ता कुराहरू, त्यस्ता व्यक्तिका कुराहरू हाम्रो वडावासीहरूले सुन्दैनन् खासै, र आउने बेलामा आउने दिनमा सुन्ने पनि छैनन्। हामी विश्वस्त पनि छौँ।
इनामुल्लाजी, तपाईँ एउटा युवा हुनुहुन्छ र युवाहरूलाई अझै अग्रपङ्क्तिमा ल्याउनको लागि, युवाहरूलाई जनचेतना जगाउनको लागि अथवा युवाहरूलाई नयाँ नयाँ किसिमको रोजगार दिलाउनको लागि के कसरी चाहिँ मार्गचित्र तयार गरिरहनु भएको छ?
अब रोजगारको विषयमा कुरा गर्दै गर्दा रोजगारको विषयमा वडा मार्फत वडा कार्यालयले गर्न सक्ने चाहिँ यो कामै होइन। यो हाम्रो पालिका स्तरीय अथवा राज्यले, प्रदेश सरकार अथवा सङ्घीय सरकारले गर्ने ठुला आयोजनाहरूको काम हो। ठुला आयोजनाहरू ल्याएर रोजगारमूलक कार्यक्रमहरू ल्याएर काम गर्छन्। तर पनि हामी पनि अहिले वडा स्तरबाट पनि रोजगारीमूलक कार्यक्रम गरेका छौँ। जस्तै हामीले युवाहरूको लागि, किशोर किशोरीहरूको लागि धेरैजसो लक्षित कार्यक्रम अन्तर्गत तपाईँको बुटिकहरू अथवा उहाँहरूको स्थानीय परिकारहरू अथवा स्थानीय गहनाहरू बनाउनेदेखि लिएर उहाँहरूलाई तालिम दिएर ट्रेन गर्ने, तालिम दिएर उहाँहरूलाई परिपक्व गर्ने, पछि गएर उहाँहरू आफै जीविकोपार्जन गर्ने गरी हामी त्यो तालिमहरू दिँदै गरेका छौँ अहिलेसम्म।
होइन, मधेस क्षेत्र तपाईँको यो वार्ड नम्बर 2 मा प्रशस्त मात्रामा खेतीयोग्य भूमि छ। यहाँका युवाहरूलाई केरा खेतीतर्फ आकर्षित गर्ने, होइन, आँपको बगैँचा लगाउनतिर आकर्षित गर्ने अथवा चाहिँ तरकारी खेतीतिर आकर्षित गराउने, आलु खेतीतिर आकर्षित गराउने, यस्ता क्रियाकलापहरूको लागि जनचेतना जगाउन कस्ता कार्यक्रम ल्याइरहनु भएको छ?
हामीले जनचेतना मात्र होइन, तिनीहरूलाई हाम्रो यहाँका कृषकहरूलाई प्रत्यक्ष लाभ हुने गरी पनि हामी कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तै हाम्रो अब केरा खेतीको कुरा गर्नुभयो, केरा खेती माटोमा भर पर्ने कुरा हो। त्यहाँ यहाँको माटोले त्यस्तो अवस्था देखिएको छैन। तर कृषितर्फ जानुहुन्छ भने तरकारी खेतीको यो हाम्रो पकेट एरिया पनि छ। हाम्रो वडामा तपाईँको भरतापुर जानुहुन्छ, लम्तीमा जानुहुन्छ, अर्दौला जानुहुन्छ, तपाईँको यहीँ भगतपुरमा जानुहुन्छ भने बृहत चाहिँ तरकारी खेती गर्नुहुन्छ। र ती कृषकहरूलाई, ती किसानहरूलाई मैले वडा कार्यालयबाट पनि अथवा हाम्रो नगरपालिकाबाट हामी थप सुविधाहरू के दिएका छौँ भने बेला बेलामा तालिम दिने गर्ने र उहाँहरूले हामी चाहिँ वडाबाट एउटा थप सुविधा के सञ्चालन गरेका छौँ भने तरकारी खेती अथवा किसानहरूले तपाईँको सिँचाइको मिटर जडान गर्ने बेलामा हामी उहाँको मिटर जडानको निःशुल्क जडान गरिदिने, उहाँको जति खर्च लाग्छ त्यो जडान बापतको पैसा हामी वडा कार्यालयबाट तिरेका छौँ। र जति उहाँहरूले सिँचाइ गर्नुहुन्छ, जुन महसुल आउँछ नेपाल सरकारको विद्युत कार्यालयबाट, त्यो सबै महसुल अहिलेसम्म हामी वडा कार्यालयबाटै तिर्ने गरेका छौँ। त्यो पनि एउटा थप सुविधा हामीले उहाँहरूलाई दिएका छौँ। उहाँहरूले 24 घन्टा 12 महिना जुनसुकै बाली लगाए पनि सिँचाइको लागि उहाँहरूले एक पैसा पनि एक सुको पनि तिर्नुपर्ने छैन। अहिलेसम्म तिरिराख्नु भएको पनि छैन, हामी नै तिर्दिने व्यवस्था गरेका छौँ।
हुन्छ, इनामुल्ला फकिरजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामीसँग इनामुल्ला फकिरजी, जो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2 का चेयरम्यान हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।